Sabasta Entertainment. Fresh news.
September 24 र 25मा संयुक्त राज्य अमेरिकामा हुन गइरहेको दिगो विकास लक्ष्य शिखर सम्मेलनमा हाल विश्वव्यापी मानिएको समस्या बाल विवाहको विषयलाई विशेष उठान गरियोस् भन्ने आग्रहलाई सरकारसम्म पुर्याउनका निमित्त बालिका दुलही होइनन् नामक संस्थाले बुधबार र्याली सँगसँगै राजधानी स्थित ब्रिटिस कलेजमा पत्रकार सम्मेलन गरेको थियो। विश्वमा बाल विवाहको दर उच्च रहेको मुलुकहरूको सूचीमा नेपाल दोस्रो स्थानमा पर्छ। बालिका दुलही होइननको अनुसार नेपालमा बाल विवाह दर 65% रहेको देखिन्छ। बाल विवाहको कारण वैवाहिक जीवन दिगो नहुने, लैङ्गिक असमानता हुने, परिपक्व नभई सन्तान जन्माउँदा मातृ तथा शिशु मृत्युको जोखिम, विभिन्न स्वास्थ्य समस्याहरू देखिने आदि जस्ता समस्या बढ्ने भएकाले बेलैमा आउन सक्ने समस्यालाई रोक्नका निमित्त दिगो विकास शिखर सम्मेलनका लागि संयुक्त राज्य अमेरिकामा जाँदै गर्नुहुने राष्ट्र प्रमुखहरू र प्रतिनिधिहरूले बाल विवाहको विषयलाई ध्यान दिन आवश्यक रहेको जानकारी कार्यक्रममा दिइएको थियो। बाल विवाह अन्त्य गर्न स्थानीय सरकार सञ्चालन ऐन 2074मा सबै गाउँपालिका र नगरपालिकाहरूलाई बाल विवाह अन्त्य गर्ने कार्यक्रम समावेश गर्न निर्देशन गरिएको छ। यद्यपि कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि दिगो विकास शिखर सम्मेलनमा नेपाली प्रतिनिधिहरूले यस विषयमा कुरा उठाउँदा अझ प्रभावकारी हुन सक्छ। नेपाल सरकारले बाल विवाह अन्त्य गरी दिगो विकासका लक्ष्यहरू हासिल गर्नका लागि ठोस उपायहरू पाउने थलो सम्मेलन बन्नेछ। संस्थाका सहसंयोजक प्रकाश खतिवड़ाले बाल विवाह समाप्त नगरी दिगो विकासका लागि तय गरिएका 17वटा लक्ष्यहरू पूर्ण नहुन सक्ने बताए।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.